सम्पूर्ण दर्शकलाई स्वागत छ आज हाम्रो लोकसेवा अनलाइन युट्युब च्यानल एनिमी लोकसेवा तयारी टिकटक च्यानलमा है। अब तपाईँले के छ भन्दाखेरि आज त जुन नेपाल आर्मी यानि कि नेपाली सेना जुन लाहुरे बन्न सपना बोक्नुभएछ, आफ्नो ड्रिम लाहुरे छ भने चाहिँ तपाईँहरूलाई स्वागत छ। जो जो नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि स्वागत छ, जो जो पुरानो हुनुहुन्छ उहाँहरूलाई पनि स्वागत छ। अब तपाईँले पुरानोहरूलाई त थाहा होला यस्तै क्वेसन पेपर आउँछ भनेर, तर तपाईँले यति इम्पोर्टेन्ट क्वेसन पेपर ल्याएर आएको छु मैले, यति धेरै इम्पोर्टेन्ट क्वेसन पेपर ल्याएर आएको छु। तपाईँले योबाट पनि तपाईँले केही नभए दुई चार क्वेसन त मजाले आउँछन् कि। तपाईँले लोकसेवा निकाल्न त गाह्रो हुन्छ, कठिन हुन्छ, लोकसेवा जस्तो भनेको हल्का गाह्रो नै हुन्छ। त्यसैले राम्रोसित सचेत दिमाग लगाएर मन लगाएर पढौँ है। अब लाहुरे बन्न सपना बोक्दै भएका सम्पूर्णलाई स्वागत हाम्रो च्यानलमा। अब चाहिँ यो भिडियो अगाडि बढ्नुभन्दा तपाईँले सर्वप्रथम भिडियोलाई लाइक गर्नुपर्छ, किन भन्दा आगामी म यस्तै नयाँ नयाँ भिडियोहरू हजुरको सामु ल्याउने नै छौँ। किनकि हजुरले मलाई एउटा लाइक दियो भने मलाई मोटिभेसनल हुन्छ, यानि कि म उत्प्रेरणा भएर हजुरको सामु म ल्याउने नै छु है अरू अरू नयाँ नयाँ। ल, अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँले यदि यो भिडियो तपाईँले आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला, वाट्सएपबाट, टिकटकबाट, फेसबुकबाट सेयर गरिदिनु होला है। अब हामी पहिला हेरौँ समय कति, 2 घन्टा 30 मिनटको मात्रै हुन्छ हजुरहरूलाई। इक्जाम भनेको समय कति, 2 घन्टा 30 मिनटको हुन्छ। ऊ के पूर्णाङ्क भनेको 100 मार्क्सको हुन्छ, जसमा चाहिँ वस्तुगत र विषयगत गरेर सोध्छ है। वस्तुगत भनेको तपाईँले हाम्रो अब्जेक्टिभ हो, तपाईँ 50वटा क्वेसन सोध्छ। विषयगत भनेको पनि 50 मार्क्सको सोध्छ है। अनि अब तपाईँले कुन कुन भनेको विषयहरू अङ्ग्रेजी पढ्नु पऱ्यो है, तपाईँले नेपाली पढ्नु पऱ्यो, गणित पढ्नु पऱ्यो र सामान्य ज्ञान पढ्नु पऱ्यो। यति सबैबाट सोध्ने हो है हजुरहरूलाई। अब समय भनिसक्यो, अब तपाईँले विषय पनि थाहा पाउनुभयो। अब वस्तुगत बहुउत्तरतिर जाउँ र पुरा कति 50वटा क्वेसन, एक क्वेसनको 1 मार्क्स गरेर 50 अङ्क चाहिँ तपाईँले पाउनुहुनेछ है योबाट है। भिडियो लामो हुन्छ, मजाले हेर्न सक्नुहुन्छ। फिल्म 2 घन्टा 3 घन्टा हेर्न सक्नुहुन्छ भने तपाईँ करियर बनाउने कुरा त यो कहाँ हेर्नुहुन्छ त? राम्रो कुरा हेर्ने हो कि युट्युब भनेको तपाईँले राम्रो कुरा हेर्ने हो है, तपाईँले आफ्नो लाइफ बनाउनु छ भने चाहिँ। अब क्वेसन हामीतिर जाउँ, पहिला सामान्य ज्ञानबाट सोधिरहेको छ। क्वेसन नम्बर 1 मा तलका मध्ये कुन सप्तकोशीको सहायक नदी होइन भन्छ यहाँ दिएको मध्ये है। एमा अरुण, बीमा तमोर, सीमा तिला र डीमा लिखु भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो तिला होइन है, तिला होइन। त्यसपछि 2 नम्बरमा रहेको छ, ध्यान दिएर हेरौँला, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हाम्रो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो है। अब चितवन राष्ट्रिय निकुञ्ज त पुरानो राष्ट्रिय निकुञ्ज भन्नुभयो। त्यसपछि क्वेसन नम्बर हाम्रो 13 मा ताल्चा विमानस्थल कुन जिल्लामा पर्छ? मुगु जिल्ला, हुम्ला, कालीकोट र डोल्पा। तपाईँ मुगुबाट जो जो हुनुहुन्छ उहाँहरूले थाहा पाउनुभयो होला हाम्रो मुगु जिल्लामा पर्छ भनेर है तपाईँले। अब क्वेसन नम्बर 4 मा अर्नाको लागि प्रसिद्ध क्षेत्र दिएका मध्ये कुन हो? अर्नाको लागि चाहिँ प्रसिद्ध क्षेत्र दिएका मध्ये कुन हो? एमा बर्दिया राष्ट्रिय निकुञ्ज, बीमा सगरमाथा राष्ट्रिय निकुञ्ज, सीमा लामटाङ राष्ट्रिय निकुञ्ज, डीमा कोशी टापु वन्यजन्तु आरक्ष भनेको छ। यसको राइट एन्सर हो अर्नाको लागि हाम्रो कोशी टापु वन्यजन्तु आरक्ष हो है। क्वेसन नम्बर हाम्रो कतिमा छ? 5मा छौँ। क्वेसन नम्बर हामी कतिमा छौँ? 5मा छौँ। 5को ध्यान दिएर हेर्न सक्नुहुन्छ है। 5को तलका मध्ये कोशी प्रदेशमा पर्ने जिल्ला चाहिँ कुन हो? कोशी प्रदेशमा पर्ने जिल्ला कुन हो? एमा झापा, बीमा काठमाडौँ, सीमा चितवन र डीमा बारा भनेको छ। यसको राइट एन्सर कुन हो भन्दा हाम्रो झापा पर्छ। केमा? कोशी प्रदेशमा चाहिँ झापा पर्ने भयो है। क्वेसन नम्बर 6 ध्यान दिएर हेर्नु होला, तल दिएका कुन जिल्ला भित्री मधेसमा पर्दैन भनेछ। भित्री मधेसमा नपर्ने जिल्ला कुन हो भनेछ। एमा उदयपुर पर्छ, बीमा मकवानपुर पनि पर्छ, सीमा दाङ पनि पर्छ, डीमा बाँके चाहिँ पर्दैन है। त्यसपछि क्वेसन नम्बर हामी कतिमा छौँ? 7मा ध्यान दिएर हेर्नु होला। नेपालको राष्ट्रिय रङ कुन हो भनेछ। निलो, सिमरिक, सेतो, बैजनी भनेछ। यसको राइट एन्सर सिमरिक हो है। क्वेसन नम्बर 8मा नेपालको राष्ट्रिय गानाको सङ्गीतकार को हुन् भनेछ। तपाईँलाई सबैलाई थाहा होला यो सङ्गीतकार को हुन् भनेर, हाम्रो चाहिँ अमर गुरुङ हुन् भनेर सबैलाई थाहा होला। अब तपाईँलाई यदि अनलाइन क्लास पढेर नाम निकाल्न मन छ, यदि फिजिकल क्लास लिन मन छैन, अनलाइन क्लास पढेर हामी यति ग्यारेन्टी दिन्छौँ कि लेखितको लागि 100% हजुरले नाम निकाल्नुहुन्छ है, सक्सेसफुल। तर यो होइन कि तपाईँहरूले घर पढ्ने होइन, हामीले पढाउने हो, हामीले पढाएकै क्वेसनबाट आउने हो। तपाईँले घर पनि मिहिनेत गर्नुपर्ने हुन्छ है, घर पनि मिहिनेत गर्नु पऱ्यो। 100% हामीले पढायो, किन के भन्दा पहिला हामीले 80-90 जना पढाइरहेको थियौँ, त्यहाँदेखि तपाईँले सबैले नाम निकाले। अब इन्टरभ्यूमा जानुहुन्छ अलग कुरा हो, स्वास्थ्यमा जानुहुन्छ अलग कुरा, हामीले लेखित चाहिँ हामीले 100% गर्छौँ है, 100% लेखित हुन्छ। 97 69 44।
3570मा कन्ट्याक्ट गर्नुहोस् प्लिज। यसमा कन्ट्याक्ट गर्नुहोला। हाम्रो जुम एकाउन्टबाट पढाइ हुन्छ, जुम आइडीबाट पढाइ हुन्छ। तपाईँको कति साँझ ठ्याक्कै हाम्रो साँझ कति 6 बजे, 6देखि हाम्रो 7:30सम्म हुन्छ, साँझ पढाइ हुन्छ है, यसमा पढाइ हुने हो। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँको क्लास हिजोबाट स्टार्ट भइसकेको छ। तपाईँले भोलि क्लास जसरी पनि लग्नु होला। आइतबार शनिबार हाम्रो बिदा हुन्छ, आइतबारदेखि हाम्रो क्लास स्टार्ट हुन्छ, शनिबार हाम्रो इक्जाम हुन्छ, इक्जाम हुनाले बिदा हुने हो। त्यसपछि हाम्रो 97 9769443570मा कन्ट्याक्ट गर्नुहोस् है। जुम आइडीबाट पढाइ हुन्छ। तपाईँले छिटोभन्दा छिटो कन्ट्याक्ट गरेर तपाईँ पछि मलाई पछि आएर बुझेन उ गर्न भन्न पाइँदैन। तपाईँ छिटो पढेर हामी अगाडि बढ्न लागौँ है। क्वेसन नम्बर 9मा छौँ, ध्यान दिएर हेर्नु। 9को, नेपालको राष्ट्रिय झन्डामा रहेको सूर्यमा कति कोण रहेका छन् भनेछ। 8वटा कोण, 10वटा कोण, 12वटा कोण, 16वटा कोण भनेको छ। यसको राइट एन्सर हाम्रो 12वटा कोणहरू छन्। कति कोण छन्? 12 कोण छन् है। क्वेसन नम्बर हाम्रो 10मा छ, ध्यान दिएर हेर्नु। 10को, नेपालमा सबैभन्दा पछि नामाकरण भएको प्रदेश कुन हो? जुन चाहिँ नेपालको सबभन्दा पछि चाहिँ पछि नामाकरण भएको प्रदेश कुन हो? एमा कोशी है, एमा कोशी, बीमा लुम्बिनी, सीमा गण्डकी, डीमा सुदूरपश्चिम भनेको छ। यसको राइट एन्सर हो कोशी हो, सबभन्दा पछि भएको है नामाकरण। अब त्यसपछि रहेको छ 11मा, सैनिक ऐन 2063 बमोजिम देहको कुन अवस्था नेपाली सेनामा नियुक्त हुने अयोग्य हुने अवस्था अन्तर्गत पर्दैन भनेको छ। कुन होला ल भन्नु त? एमा गैर नेपाली नागरिक, बीमा मानव अधिकार हननमा कसुरदार ठहरिएको भनेको, त्यसपछि सीमा नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरिएको, त्यस भविष्यमा सरकारी सेवाबाट निमित्त अयोग्य भएको अथवा आयोजनले भएको भने चाहिँ अयोग्य ठहरिएको भन्न खोजे। त्यसै मानव अधिकारमा हननमा कसुरदार नठहरिएको भन्ने ठाउँमा ठहरिएको आएर है, यसमा नठहरिएको हुनुपर्ने। राइट एन्सर यही हो। क्वेसन नम्बर हामी कतिमा छौँ? 12। 12को ध्यान दिएर हेर्नुलाई। 12को, सैनिक सेवा नियमावली 2069 बमोजिम प्रधान सेनापतिको अध्ययन विधा बाहेक अन्य विधा कसले स्वीकृत गर्न सक्ने व्यवस्था रहेको छ भनेछ। कसले गर्छ भन त? रक्षा सचिव, बीमा रक्षा मन्त्री, सीमा मुख्य सचिव र डीमा गृहमन्त्री भनेको छ। तपाईँले यसको राइट एन्सर रहेको छ तपाईँले रक्षा मन्त्रीले गर्छ है। क्वेसन नम्बर 13 ध्यान दिएर हेर्नु ल। 13को, नेपाली सेनाको सिपाही कति वर्ष उमेर पुगेपछि सेवाबाट अवकाश हुने अवस्था रहेको छ भने चाहिँ हाम्रो 46, 47, 49 र 50 भनेको छ। तपाईँको हाम्रो 46 वर्ष पुगेपछि हो है। क्वेसन नम्बर 14 ध्यान दिएर हेर्नु ल। क्वेसन नम्बर हामी कतिमा छौँ? 14मा छौँ। 14को क्वेसन एकदम महत्त्वपूर्ण छ, ध्यान दिएर हेरौँ है। She has dot dot 1 rupees coin भनेको छ। यो चाहिँ आर्टिकल्सबाट सोधेछ, एएन दमा के भर्ने हो भनेर सोधेछ। तपाईँले वान भनेपछि तपाईँले के हुन्छ? अब तपाईँले यसमा कन्सोनेन्ट साउन्ड आयो, यानि कि कन्सोनेन्ट साउन्ड आयो, यानि कि यो वान भनेपछि तपाईँले वान भनेपछि तपाईँले के भयो? क खबाट युज भयो। क खबाट अथवा कन्सोनेन्ट साउन्ड आयो भने तपाईँको जहिले पनि अ प्रयोग गर्ने है। अब 15मा She did dot MA in Nepal भनेको, she did dot MA in Nepal भनेको छ। ए एन अ the कुन हुन्छ कि नो आर्टिकल्स भनेको छ। तपाईँले जहिले पनि तपाईँको के हुन्छ? एमए भनेपछि एम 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 यस्तो हुन्छ। अब एम भनेपछि एम यस्तो भइहाल्यो भने, एमए भनेपछि यस्तो भयो भने तपाईँले यो के भयो? अ आबाट सुरु भयो। अ आबाट सुरु भएपछि यसमा जहिले पनि के युज हुनु पऱ्यो? अब अ आबाट सुरु भयो भने जहिले पनि यसमा एन युज हुनु पऱ्यो मैले है। अब तपाईँले अनलाइन क्लास पढ्यो भने सब थाहा पाउनुहुन्छ है। अब dot dot heart pumps the blood in our body भनेको छ। अब यसको राइट एन्सर के हो भन्दाखेरि तपाईँले कुनै पनि शब्द, यानि कि कुनै पनि तपाईँको एउटा शब्द अगाडि तपाईँले डट डट आयो भने, यदि कुनै पनि तपाईँको यो लेटर खाली ठाउँ अगाडि आयो भने सिधै तपाईँले द आर्टिकल्समा the लगाइदिने है। तपाईँले आँखा चिम्म गरिकन। क्वेसन नम्बर 17मा the cat sat dot the pillow भनेको छ। इन, टु, अन, इन्टु भनेको छ। यसको राइट एन्सर रहेको छ अन हुन्छ, अन पिलो हुन्छ। त्यसपछि क्वेसन नम्बर 18मा my friend goes to office dot bus।
के हुन्छ? बाई हुन्छ कि फ्रम हुन्छ, अन हुन्छ कि इन्टु भनेको छ। My friend goes to office भनेको छ। मेरो फ्रेन्ड चाहिँ केबाट जान्छ? बाई बसबाट जान्छ। बाई बस भने चाहिँ द्वारा भन्ने हुन्छ, बाई बस हुन्छ, यसमा बाई हुन्छ है। अब तपाईँले मैले भनिसकेको छु अनलाइन क्लासको लागि हो कि नम्बर पनि दिइसकेको छु, 9769443570, यानि कि 100% हजुरले लेखितमा 100% सक्सेसफुल हुन मन छ, नाम निकाल्न मन छ भने यसमा कन्ट्याक्ट गर्नुहोस्। तपाईँले जम्मा 1200 रुपियाँ लाग्छ है। तपाईँले हाम्रो जुमबाट पढाइ हुन्छ, जुम आइडीबाट पढाइ हुने हो है, जुम आइडीबाट हुने हो। तपाईँको कहिले छ हाम्रो, कहिले छ क्लास भनेको साँझ कति बजे? 6 बजेदेखि 7:30सम्म छ है। ल अब तपाईँको शनिबार बिदा हो, भोलि आइतबारबाट पढाइ हुन्छ, आउनु होला। त्यसपछि 19 नम्बरमा आएको छौँ, ध्यान दिएर हेर्नु 19 नम्बरको। She lives dot Kathmandu by above in र बिलो भनेको छ। तपाईँको यसको राइट एन्सर हो इन काठमाडौँ हुन्छ, भित्र हुन्छ, काठमाडौँभित्र बसेछ भन्न खोजे इन भित्र हुन्छ है। 20मा plural form of man is dot, मेनको के हुन्छ? मेन्स, मिन, वुमेन र मिन्स भनेको छ। मेनको जहिले पनि प्लुरल फर्म के हुन्छ? एमइएन मिन हुन्छ है, मिन हुन्छ। त्यसपछि 21मा what is the plural form of child? चाइल्डको जहिले पनि प्लुरल फर्म के हुने हो भन्दा चाइल्डको हाम्रो चिल्ड्रेन हुन्छ है प्लुरल फर्म। त्यसपछि 22मा he receive an honourable as chief guest in example of भनेको छ। के को हुन्छ यो इक्जाम्पल भने चाहिँ तपाईँको यसको राइट एन्सर हो तपाईँको सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। किनभने चाहिँ यहाँ भर्ब 5 आएको छ नि त, सिम्पल प्रेजेन्ट टेन्स हुने भयो। त्यसैले क्वेसन नम्बर 23मा I meet him later, I meet him later change the sentence into the simple future tense. Simple future टेन्समा change गर्दाखेरि कुन सही हुने भयो त भन्दाखेरि तपाईँको I will meet him later भनेर तपाईँको यो चाहिँ सही हुन्छ है, तपाईँको यो चाहिँ सही हुने भयो है। क्वेसन नम्बर हाम्रो 24, रु 248लाई 4 जनामा बराबर भाग लगाउँदा प्रत्येक व्यक्तिमा कति पर्छ भन्न खोज्यो। कति? 248, कति? 248लाई कति 4 जनामा भाग लगाउँदा भनेको चाहिँ 24 भनेपछि 4 कान 4, 4 दुना 8, 7 तिया 12, 4 चौको 16, 4 पन्जे 20, 4 छक्का 24 भयो। 24 24 कट्यो। अब 4 कान 4, 4 दुना 8 भनेपछि 8 तल झऱ्यो, 8 8को 8 कट्यो है। कति भयो? 62। आयो 62, 3 62 हुँदो रहेछ। कति? 62 हुँदो रहेछ। क्वेसन नम्बर 25मा 11लाई 11ले गुणन गर्दा गुणनफल कति होला भनेको छ। 11 इन्टु 11 गर्दाखेरि कति भयो? 1 एकाने 1, 1 एकाने 1, 1 1 0, 1 एकाने 1, 1 एकाने 1 भयो। अब तपाईँले 1 1 1, 100 कति भयो? 11। 111 कति अप्सनमा कति छ? 25को अप्सन 1 111 भयो। ए 1 1 1 प्लस 2 221 भयो। कति भयो? 221 कहाँ छ? 221 सीमा छ, 221 हुने भयो है। त्यसपछि क्वेसन नम्बर 26 ध्यान दिएर हेर्नु। 26को 200को 75% कति हुन्छ भनेको, यो चाहिँ 200को चाहिँ हाम्रो 75% भनेको कति हुन्छ भने तपाईँले हामीले हिसाब गर्नुपर्ने हुन्छ। कति भनेको छ क्वेसनले, क्वेसन 26ले हेर्नुहोस् त कति भनेको छ। 200को 75% भनेको कति हो? 75% भनेको पर्सेन्ट कति? 75 भनेको कति हो? हामीले के गर्नु पऱ्यो? 200 इन्टु कति गर्नु पऱ्यो? 75, यानि कि 75 गर्नु पऱ्यो। अपन कति गर्नु पऱ्यो? 100 गर्नु पऱ्यो। 100 100, यो जिरोले दुई जिरो काट्यो, 75 दुना 150 भयो कि नै? के भयो हाम्रो? के आयो एन्सर? हाम्रो 150 आयो। कति आयो? 150 आयो है। ल त्यसपछि अब क्वेसन नम्बर हाम्रो कतिमा? 27मा यदि एक्स प्लस 3 बराबर 44/4 भए एक्सको मान कति होला गरे। अब एक्सको मान कति होला गरे। यस्तो यस्तो म्याथहरू पनि आउँछ है तपाईँलाई, केमा यस्तो यस्तो म्याथ पनि तपाईँले सोध्छ। अब यहाँ सुन्नुहोस्, यहाँ हेर्नुहोस् क्वेसन के हुनेछ 27ले ध्यान दिएर हेर्नु। क्वेसन के हुनेछ? एक्स प्लस 3 इक्वल टु 44/4 भनेको छ। अब हामीलाई के थाहा छ भन्दा सबभन्दा पहिला हामीले भागाको काम गर्नुपर्छ। हामीले सरल गर्दाखेरि भागाको काम गर्नुपर्छ। एक्स प्लस 3को ठाउँमा 3 इक्वल टु 44ले 4ले भाग गर्दा कति भयो? 4 दशाङ 40, 4 एकाने 4 भनेपछि कति भयो? 11 भयो। अब 11 भयो। अब अर्को हर एक्स भनेपछि plus x equal to equal to भन्दा पछाडि गयो भने तपाईँको के हुन्छ? इक्वल टु भन्दा तपाईँको 4 दशाङ 40 11 भयो भने 11। अब इक्वल टु भन्दा हाम्रो चाहिँ इक्वल टु भन्दा हजुरको पछाडि गयो भने के हुने भयो? अब हाम्रो के हुन्छ? तपाईँको यो प्लस छ, प्लस चाहिँ के हुने भयो हाम्रो? के हुने भयो?
11 माइनस 3 हुने भयो, माइनस हुने भयो। अर्को अरू भयो एक्स इन्टु कति भयो? 11बाट 3 घटायो भने कति भयो? 8 भयो। 8 हुन्छ, 8 एन्सर छ कि नै? 8 छ हाम्रो, कहाँ छ? बीमा छ, ल 8 हुने भयो। त्यसपछि 28 नम्बरको ध्यान दिएर हेर्नु। श्यामले प्रति दर्जन रु 60का दरले 4 दर्जन केरा किनेछ। उनले चाहिँ प्रति दर्जनका चाहिँ 60का दरले चाहिँ 4 दर्जन केरा किनेछ। उसले बजारमा लगेर प्रति दर्जन रु 50का दरले बेच्दा उसलाई कति नोक्सान भयो होला भनेछ। एउटा केराबाट कति उनले 10 रुपियाँ नोक्सान खायो भनेपछि 4 दर्जन बेच्यो भने 4.40 रुपियाँ खाने भयो है। किनकि 60मा उसले 50मा बेच्यो भने त एउटाबाट 10 रुपियाँ घाटा खान्छ नि त, त्यसो 4.40 भयो। क्वेसन नम्बर 29, तलका मध्ये कुन शब्द नाम हो भनेछ। नाम चाहिँ कुन होला भन्नु त? तलका मध्ये चाहिँ नाम शब्द कुन हो भनेको छ तपाईँको। कुन होला त नाम शब्द ल भन्नु त? मेरी हो कि उनी हो कि कलम हो कि खेल्नु हो? तपाईँको नाम शब्द भनेको कलम भनेको नाममा पर्छ है, हाम्रो कलम भनेको नाममा पर्छ। क्वेसन नम्बर हामी 30मा गइरहेको छौँ, ध्यान दिएर हेर्नु 30को। ताती, बथान, झुप्पो जस्तो शब्दहरू नाम डटर हुन् भने चाहिँ व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक, द्रव्यवाचक। हाम्रो यो चाहिँ व्यक्तिवाचक नाम हो, यो चाहिँ समूहवाचक नाम, सरी गाइस, समूहवाचक नाम हो। क्वेसन नम्बर 31मा तलका मध्ये सर्वनाम कुन हो? सर्वनाम चाहिँ कुन हो भने चाहिँ नामको ठाउँमा प्रयोग हुनेलाई सर्वनाम भनिन्छ भने चाहिँ हाम्रो यसको सर्वनाम तपाईँ हुनुपर्छ है, तपाईँ हो। त्यसै 32मा कुनैले कुनै कुराको गुण वा दोष, कुनै कुराको गुण वा दोष छुट्याउने शब्दलाई नेपाली व्याकरणमा के भनिन्छ भने चाहिँ नाम, सर्वनाम, विशेषण, विभक्ति भनेको छ। यसको राइट एन्सर तपाईँको हाम्रो विशेषण हो है, गुण र दोष छुट्याउने है। क्वेसन नम्बर हामी कतिमा छौँ? 33मा छौँ, ध्यान दिएर हेर्नु होला। तलको मध्ये कुन द्वितीय विभक्ति हो भने चाहिँ द्वारा, कन, लागि, बाट भनेको छ। तपाईँको यसको राइट एन्सर रहेको छ हाम्रो कन हो। क्वेसन नम्बर हाम्रो तपाईँको 34मा मोहनले रमेश डटर रु 5000 सापटी दियो। महेशले रमेशलाई हुन्छ, के हुन्छ? लाई 5000 सापटी दियो। क्वेसन नम्बर 34, 35 ध्यान दिएर हेर्नु होला, 35 को, सरी गाइज, 35, क्वेसन नम्बर 35मा छौँ। तल दिएको वाक्य मध्ये बहुवचन युक्त वाक्य भएको विकल्प कुन सही छ भनेको छ। बहुवचन भएको तिम्रा बाबु आमा गाउँबाट आउँदै हुनुहुन्छ भने यही सही छ है, यही सही छ। क्वेसन नम्बर 36मा केटाहरूको एक वचन के हुन्छ? केटा भनेपछि तपाईँको एक वचन के हुन्छ? केटाको केटो हुन्छ। के हुन्छ? एक वचन भनेको केटो हुन्छ। त्यसपछि 37, क्वेसन नम्बर 37मा उन्नतिको विपरीतार्थक शब्द दिएका मध्ये कुन हो भनेछ। उन्नतिको विपरीतार्थक शब्द भनेको हाम्रो के हो? उन्नति विपरीत उल्टो भनेपछि अउन्नति, अवउन्नति हुन्छ है। त्यसपछि 38मा हर्षको विपरीतार्थक शब्द कुन हो? हर्ष भनेको आनन्द, खुसी, विस्मत र प्रफुल्ल भने चाहिँ यसको राइट। हर्ष भनेको खुसी भनेको उल्टो अर्थ के हुन्छ? के हुन्छ उल्टो अर्थ भनेको तपाईँको हाम्रो विस्मत हुन्छ। क्वेसन नम्बर 39 ध्यान दिएर हेर्नु होला। नेपालको मध्य पहाडी लोकमार्ग सुरु भएको जिल्ला र अन्तिम बिन्दु जिल्ला क्रमश कुन कुन हुन् भनेको छ। कुन कुन हुन् ल भन्नु त, तपाईँको विचारमा कुन कुन होला? पाँच थर र बैतडी हुन्। के हो यो? पाँच थर र बैतडी हुन् है, पाँच थर र बैतडी हुन्। क्वेसन नम्बर 40, पृथ्वी राजमार्ग कुन देशको सहयोगमा बनेको भनेछ? भारत, जापान, बेलायत र चीन भनेको छ। हाम्रो यसको राइट एन्सर हो हाम्रो चीनको सहयोगले बनेको हो है, चीनको सहयोगले बनेको हो। क्वेसन नम्बर 41, मध्य प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भने 7, 8, 9, 10 भनेको छ। यसको राइट एन्सर हो 8वटा जिल्लाहरू रहेका छन्। क्वेसन नम्बर 42मा सार्कका निम्न सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पछि सदस्य भएको राष्ट्र कुन हो? पाकिस्तान, बङ्गलादेश, मालदिप र अफगानिस्तान भनेको छ। यसको राइट एन्सर रहेको छ अफगानिस्तान हो। क्वेसन नम्बर 43 ध्यान दिएर हेर्नु होला। भुटानको राजधानी सहर कुन हो भनेको छ? माले, थिम्पू, सहसेनानी, पारो भनेको छ, थिम्पू हो। क्वेसन नम्बर 44, दिएका तलका मध्ये नेपाली सेनाको तल्लो पद कुन हो भनेको छ? सेनानी, सहायक सेनानी, उपसेनानी र सहायक सेनानी, सेनानी, सहसेनानी, उपसेनानी र सहायक सेनानी भनेको छ। यसको राइट एन्सर रहेको छ सहायक सेनानी हो। क्वेसन नम्बर 45मा दिएका मध्ये नेपाली सेनाको कुन पद अधिकृत स्तरको पद हो भनेको छ? नेपाल के सेनानी, जमदार, अमलदार र पिउट भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो सेनानी हो। क्वेसन नम्बर हाम्रो 46मा सूर्य अङ्कित दर्जानी चिन्ह नेपाली सेनाको कुन पदको दर्जानी चिन्ह हो? सुबेदार, हुद्दा, अमलदार, जमदार भनेको छ। यसको राइट एन्सर हो जमदार हो।
क्वेसन नम्बर हाम्रो 47, नेपाली सेनामा क्रस खुकुरीमाथि अर्धचन्द्र भएको दर्जनी चिन्ह कुन पदको हो भनेको छ? जमदार, सहायक सेनानी, सेनानी, उपसेनानी भनेको छ। यसको राइट एन्सर रहेको छ उपसेनानी हो। क्वेसन नम्बर 48 ध्यान दिएर हेर्नु, 48को, नेपालको संविधान बमोजिम नेपाली सेनाको परमाधि पद डट हुनेछ भनेको छ। प्रधानमन्त्री, प्रधान सेनापति, राष्ट्रपति, रक्षा मन्त्री भनेको छ। यसको राइट एन्सर रहेको छ राष्ट्रपति। क्वेसन नम्बर 49, राष्ट्रपतिले कसको सिफारिसमा प्रधान सेनापतिको पद मुक्त गर्ने व्यवस्था गरेको छ? एमा प्रतिनिधि सभा, बीमा राष्ट्रिय सभा, सीमा मन्त्री परिषद, डीमा प्रधानमन्त्री भनेको छ। यसको राइट एन्सर रहेको छ मन्त्री परिषद। क्वेसन नम्बर हाम्रो 50को ध्यान दिएर हेर्नु होला। 50को, सैनिक ऐन 2063 अनुसार सो ऐनको क्षेत्राधिकारभित्र तलका मध्ये कुन व्यक्ति पर्दैन भनेछ। एमा ऐन अन्तर्गत नेपाली सेनामा नियुक्त व्यक्तिहरू, बीमा नेपाली सेनामा नियुक्त हुने छानिएका व्यक्तिहरू, सीमा नेपाली सेनाबाट सेवा निवृत्त व्यक्तिहरू, डीमा नेपाली सेनाको काममा जाने गैर सैनिक व्यक्तिहरू, नेपाली सेनाको काममा जाने गैर सैनिक व्यवहारीहरू। त्यसपछि 50 अङ्कको तपाईँले हाम्रो विषयगत सोध्छ। त्यसको लागि हाम्रो अनलाइन क्लासको लागि 9769443570मा कन्ट्याक्ट गर्न सक्छ। हाम्रो अनलाइन क्लास पढाइ भइरहेछ है। अब तपाईँ खण्ड ख विषयगत सब्जेक्टिभ इङ्ग्लिसमा तपाईँले कतिमा 10 मार्क्स सोध्छ है विषयगतमा, यो पनि 50 अङ्कको हुन्छ। अब यसमा चाहिँ तपाईँले फर्स्टमा translate the following sentence into Nepali, translate गर भनेको छ, नेपालीमा ट्रान्सलेट गर भनेको छ है। अब के छ? The ice is very cold. The ice भनेको के हुन्छ? आइस भनेको के हुन्छ? बरफ हुन्छ। बरफ के छ? धेरै, भेरी भनेको धेरै, कोल्ड भनेको के छ? चिसो छ, चिसो छ। त्यसपछि we भनेको छ, we will run tomorrow, we will run tomorrow भने चाहिँ हामी के हुन्छ? हामी भोलि दौड्नेछौँ। त्यसै Kishore is the tallest boy भनेको छ। Kishore is the tallest boy भनेको किशोर सबैभन्दा अग्लो केटो हो, अग्लो केटो हो। त्यसपछि दुईमा छ तपाईँको के छ? Translate the following sentence into इङ्ग्लिसमा भनेको छ। म एउटा चिठी लेख्छु, म एउटा चिठी लेख्छु। ल ध्यान दिएर हेर्छु, हेरौँ। म एउटा चिठी लेख्छु भनेको छ। म भनेको के हो? I am WRITE write a letter, a letter हुन्छ। रामको बुवा आउनुभयो भनेको छ। रामको भनेपछि के भयो? रामको रामै हुन्छ। रामको भनेपछि यस्तो हुन्छ। रामको बुवा भनेपछि फादर, फादर कम। अब त्यसपछि हाम्रो चाहिँ म्याच the following छ, 3 मार्क्सको match the following, column A र कोलुम आइएमा म्याच the following गर्नुपर्छ। डक्टरको के हुन्छ? डक्टरको सिधा के हुन्छ? डक्टरको हस्पिटल हुने भयो है। स्टुडेन्ट के हुन्छ? स्टुडेन्ट स्कुल जाने भयो। त्यसपछि कार्पेन्टर के हुन्छ? फर्निचर भयो। त्यसपछि चिकन के हुन्छ? इज दिन्छ। सिप भनेको के हो? उल दिने काम गर्छ है। अब त्यसपछि गणितमा गएछौँ, गणितको 20 अङ्कको सोध्छ तपाईँको है। त्योभन्दा पहिला हाम्रो चाहिँ अनलाइन क्लासको लागि, अनलाइन क्लास जो जो लिन मन छ, अनलाइन क्लास जो जो लिन मन छ, हाम्रो जुमबाट पढाइ हुन्छ। तपाईँको 100% लेखितको लागि हामीले सक्सेसफुल दिलाउनेछौँ। हाम्रो तपाईँको धेरैजना विद्यार्थी भइसक्यो, तपाईँ पनि पढ्न मन छ भनेपछि यदि हाम्रो साँझ 6 बजेबाट 7:30 बजेसम्म हुन्छ क्लास, जुमबाट हुन्छ। तपाईँको नम्बर टिप्नुहोस्, 9769443570मा कन्ट्याक्ट गर्नुहोस्। यो वाट्सएप नम्बर कन्ट्याक्ट गर्नुहोस्, यो वाट्सएप नम्बर हो, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। क्वेसन नम्बर 4, तलको अक्षरलाई अङ्कमा लेख्नुहोस् र अक्षरलाई अङ्कमा लेख्नुहोस्। त अक्षरमा 19,425 भनेको छ। कति? 19,425, 19,400 2 5 25, त्यही हो 19,425। 51,225, 5 1, 51,000 कति छ? 225, 2 5 25, 1 10 100 हजार 10। ल त्यसपछि तलको अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेछ। अङ्कलाई यो लेखौँ पहिला है, 22,000 22,007, त्यसपछि 40,100 कति हुन्छ यो? कति हुन्छ यो? कति हो यो? 67 होइन, 67। अब त्यसपछि हाम्रो रहेको छ जोड गर्नुहोस् भनेछ। अब जोड गर्दाखेरि तपाईँको 48मा 35 जोड्दाखेरि कति हुन्छ यो? 8 5 13, 13को 3 हात लाग्यो 1 भनेछ। 8 5 13, 13को 3 हात लाग्यो 1, 4मा 3 जोड्यो भने 7 1 8, कति भयो? 83 भयो। कति भयो? 83 भयो। अब यो जोड्दाखेरि कति हुन्छ? अब यो जोड्नुहोस् है, जोड्दाखेरि कति आउँदो रहेछ हेर्नुहोस् है। यो 2मा 8 जोड्यो भने 10, 10को के भयो? 0, हात लाग्यो कति? 1। अब 5मा 0 जोड्दा कति भयो? 5 भयो, 5 1 6 भयो, 6 भयो नै 6 भयो। 9मा 5 जोड्यो भने कति भयो? 9 5 14, 14को 4 हात लाग्यो 1 है। त्यसपछि 6मा 3 जोड्यो भने 9, 9मा 1, 6मा 3 जोड्यो भने 9, 9मा 1 10, 10को 0 हात लाग्यो 1, 4 1 5 1 6, कति भयो? 60,460। त्यसपछि घटाउ गर छ, घटाउ गर छ, म एउटा गरिदिन्छु, अरू सब गर्नु होला है तपाईँले। घटाउ गर छ, घटाउ कुन यो गाह्रो गरिदिन्छ है। 7138 माइनस कति छ? 3366। अब तपाईँले 8बाट 6 गर्छ मजाले 2 भयो, 3बाट 6 गर्छ गर्दैन, यसले सापट्टि दियो कति भयो? 13, 13बाट 6 घट्यो भने कति भयो? 6 6 12, 1 13 भने 7 भयो है, 7 भयो। यता कति बच्यो? 0 छ, अब 0 छ, यसले एउटा सापट्टिमा आयो कति भयो? यहाँको 10, 10बाट 3 घट्यो भने कति भयो? 7 भयो। यहाँ कति छ? कति थियो? 7 थियो, अब 6, 6बाट 3 घट्यो भने 3, कति भयो? 3772 भयो। अब यो गुणन गर छ, गुणन पनि म यो गरिदिन्छु है। अब गुणन कति? 5 0 जा 0 भयो, 5 0 जा 5 5 25, 25को 5 हात लाग्यो 2, त्यसरी 5 दुना 10 11 12 कति भयो? 1225 भयो। त्यसरी भागा म एक गरिदिन्छु, गाह्रो गरिदिन्छु यो है। कति? 840 भागा कति छ? 10। अब 10 भनेपछि कति? भनेपछि 10 भनेपछि कति भयो? 10 8 दशाङ 80, 8 दशाङ 80, 80 कट्यो 4, तल यो आयो होइन 0, 8 10 चौको 40, कति भयो? 84 आउँदो रहेछ। कति आउँदो रहेछ? 84, 84 आयो। अब त्यसै गरी 10 नम्बरको ध्यान दिएर हेर्नु होला। एउटा विद्यालयमा जम्मा 500 जना विद्यार्थी थिए, तीमध्ये 250 जना छात्र रहेछन् भने त्यो विद्यालयमा कति प्रतिशत छात्र रहेछन् पत्ता लगाउनुहोस् भनेछ। 500 भनेको 100% मान्ने 500लाई है। अब 250 भनेको ठ्याक्क 50 हाफ 50% आउँछ। अब त्यसपछि 11 नम्बरको 180को 45% कति हुन्छ? 180को 45% कति हुन्छ भनेर मैले निकालिदिएको थिएँ होला होइन। 180को 45% भनेपछि वा 180 इन्टु 45 भागा कति गर्नु पऱ्यो? 100 गर्नु पऱ्यो। यो जिरोले यो जिरो कट्यो, कट्यो नै। अब कति? 18 इन्टु 45 गर्दाखेरि कति हुन्छ? 18 इन्टु 45 गर्दाखेरि कति भयो? 810 हुन्छ। कति हुन्छ? 810। अब यहाँ कति बच्यो? 10 बच्यो, 10। अब यो जिरोले पनि यो जिरो काट्यो भने 81% भयो। कति भयो? 81% आयो। कति आउँदो रहेछ? 81% आउँदो रहेछ। र त्यसपछि दिएको समीकरण हल गरी ए को मान निकाल्नु छ भने ए को मान निकाल्नु पर्यो। दिएको समीकरण हल गरेर हामीले के गर्नु पर्यो? ए को मान निकाल्नु पर्यो है। अब तपाईँको यहाँ ध्यान दिएर हेर्नु होला है, समीकरण हल्का गाह्रो हुन्छ, हेर्नुहोस् है। के दिएको छ भने क्वेसनले 5a plus 6 equal to 3a plus 40। अब तपाईँले ध्यान दिनुपर्ने के छ भने यो नम्बर र अल्फाबेट छ भनेपछि एक ठाउँमा नम्बर एक ठाउँमा राख्नु। पहिला 5a, अब 5a यो प्लस 3a छ, प्लस 3a छ भने तपाईँ के हुन्छ? माइनस 3a भयो। अब इक्वल टु इक्वल टु, अब प्लस के छ? 40को 40 भयो। तपाईँको प्लस 6 छ भने के भयो? माइनस 6 भयो। को अब 5aबाट 3a घटायो भने कति भयो? 2a भयो है। इक्वल टूको इक्वल टू भयो। 40बाट 6 घटायो भने कति भयो? 34 भयो। अब तपाईँले भागा गर्नु पऱ्यो। अब यो गर्दाखेरि ए इक्वल टु कति? 34 भागा कति गर्नु पऱ्यो? कति गर्नु पऱ्यो? 2 गर्नु पऱ्यो। अब अर्को अर ए इक्वल टु 34 भागा 2 गऱ्यो भने 17 17 एन्सर आउँदैन है, 17 आयो यसको एन्सर। अब त्यसपछि के छ भने रु 750 को सामान, रु 750 को सामान बिक्री गर्दा रु 150 नोक्सान भएछ भने त्यस सामानको कति रुपैयाँ बिक्री गरिएको होला? अब 750मा 100 नोक्सान भयो भने 750मा 150 घटाउनु पर्यो, कति हुन्छ? 0को 0, 5 5 0 भयो, 5 5 10, 5 5 घट्यो 0, कति भयो? 1 घट्यो 6, कति भयो? 600 भयो। 600मा बिक्री गर्यो उसले, कतिमा बिक्री गर्यो? 600मा बिक्री गर्यो है। अब त्यसपछि रहेको छ एउटा चिठिक। चिठिकमा जानुभन्दा पहिला के छ भन्दाखेरि यदि अनलाइन क्लास 100% तपाईँले नाम निकाल्न मन छ भनेपछि है, यदि अनलाइन क्लास पढेर 100% नाम निकाल्न मन छ, हाम्रो धेरै विद्यार्थी पढिरहेछन्, पहिलाको विद्यार्थी पढेका हुन्, 6 बजे साँझ 6देखि तपाईँको कति बजे 7:30 बजे हुन्छ। यो नम्बरमा कन्ट्याक्ट गर्नु, जुम एकाउन्टबाट पढाइ हुन्छ है, तपाईँले मजाले बुझ्नुहुन्छ, नभए मजाले नाम निकाल्नुहुन्छ। अब 5 नम्बरको चिठी आउँछ, जस्तै नेपाली सेनाको जुम्ला कालीबक्स गणको सैन्य पदमा कार्यरत भई कुमार राजवंशी शान्ति सेनाको लिबिया मिसनमा सेवा गर्न जाने गरी छनौट हुनुभएको खुसी व्यक्त गर्दै गौरादय नगरपालिका 2 झापामा बस्ने आफ्ना आमा बुवालाई एक लेख्ने पत्रको नमुना तयार पार्नुहोस् भने यो 5 नम्बरको आउँछ। अनि अर्को एउटा ऊ आउँछ तपाईँको प्याराग्राफ पढाएर तलको एन्सर दिने है। तल दिएको अनुच्छेद पढी तलको सोधिएको जस्तै यहाँ सुन्नु, नेपाल एकीकरण अभियानको सुरुवात कसले राजा पृथ्वीनारायण शाहले गरेका थिए। एक समयमा नेपालको सिमाना पूर्व सिस्टादेखि पश्चिमको कागडाँडासम्म पुगेको थियो है। नेपालको गोर्खाली सेना र इस्ट इन्डिया कम्पनी ब्रिटिस सेनाबीच सन् 1814मा युद्ध सुरु भयो। नेपाल अङ्ग्रेजी युद्धमा गोर्खाली सेनाको अदम्य साहस र अद्भुतपूर्वक वीरताको प्रदर्शन गरे। सन् 1816मा सुगौली सन्धि हस्ताक्षर भएपछि नेपाल अङ्ग्रेजी युद्ध चाहिँ अन्त्य भयो। अब क्वेसन हेरौँ के के सोधेर रहेछ है क्वेसन। अब क्वेसन के सोध्यो? नेपालको एकीकरण अभियान सुरुवात कसले गरेका थिए? अब हामीले के लेख्नु पर्यो? यहाँसम्म सेम लेख्नु पर्यो। अभियान सुरुवात कसले भन्ने ठाउँमा हामीले सुरुवात के भन्नु पर्यो? हामीले सुरुवात के भन्नु पर्यो? सुरुवातबाट यस्तो अरे राजा के हुन्छ? पृथ्वी नारायण शाहले गरेका थिए। यहाँ सान्नु है। पहिले तपाईँले के भन्नु पर्यो? अब तपाईँले यो सान्नु पर्यो नेपाल एकीकरण अभियान सुरुवात, अनि त्यसपछि यो सान्नु राजा पृथ्वीनारायण शाहले गरेका थिए। त्यसपछि नेपालको सिमाना कहाँदेखि कहाँ परेको थियो? नेपालको सिमाना यहाँसम्म सार्नु पऱ्यो है। नेपालको सिमाना यहाँसम्म यहाँ सार्नु पऱ्यो। त्यसपछि यहाँ छ नेपालको सिमाना, यहाँदेखि सिधै नेपालको सिमाना पूर्व सिस्टदेखि कहाँ यहाँसम्म फैलिएको थियो, यहाँसम्म पुरै यो सार्नु पऱ्यो है। भिडियो पज गरेर सार्नु होला ल। त्यसपछि अर्को कुन कुन सेना बीच सन् 1814मा सुरु भयो? यहाँ हेर, यहाँ कुन कुन चाहिँ यहाँबाट सिधै यहाँबाट नेपालको गोर्खाली सेना इस्ट इन्डिया कम्पनीको सन् 1900 यतिमा सुरु भयो। यहाँसम्म है, सेम सेम डिटो फोटोकपी हान्नु होला, सार्नु होला, सेम यही हान्नु होला। अनि अर्को नेपाल अङ्ग्रेजी युद्ध कसरी अन्त्य भयो भने चाहिँ तपाईँले के भयो? नेपाल र अङ्ग्रेजी युद्ध गोर्खाली सेनाको अध्ययन यो यहाँ भयो। अब सुगौली सन्धिपछि हस्ताक्षर भयो चाहिँ नेपाल अङ्ग्रेजी युद्ध अन्त्य भयो। यहाँदेखि हान्नु होला है, यहाँदेखि यो ल। अब हाम्रो 16मा चाहिँ देशभक्त शीर्षकमा 100 शब्द नगरेर एउटा निबन्ध लेख्नुहोस्, यो पनि 4 मार्क्सको सोध्छ है। त्यसपछि अर्को रहेको छ वाक्यमा परिवर्तन गर्नु। तल दिएको वाक्यलाई कोष्ठमा दिए अनुसार परिवर्तन गर्नुहोस् भनेको छ। अब यहाँ सुन्नु छ, हामी विद्यालय गयौँ गरे, यसलाई भविष्यकालमा हामी विद्यालय गयौँ हुन्छ हुँदैन, हुन्छ हुँदैन, के हुन्छ? हामी के हुन्छ भविष्यकालमा? हामी विद्यालय के हुन्छ? जानेछौँ, जाने छौँ हुन्छ। त्यसो आदित्य 11 कक्षामा भर्ना हुनेछ भने चाहिँ हामी वर्तमान काल भनेपछि के हुन्छ? आदित्य 11 कक्षामा भर्ना भयो। त्यसपछि म कार्यालय जान्छु, यसलाई चाहिँ हाम्रो केमा लगाउने? भूतकालमा हुनेछ। म कार्यालय के थियो? गएको थिएँ। ल यही हुन्छ। यदि तपाईँलाई भिडियो राम्रो अनलाइन क्लास पढ्न मन छ, म अनलाइन क्लास पढ्छु भने चाहिँ तपाईँ नम्बर रहेको छ 9769443570, यानि कि 9769443570मा कन्ट्याक्ट गर्नुहोस्। वाट्सएपमा तपाईँको साँझ 5-6 बजेदेखि 7:30 बजेसम्म क्लास हुन्छ नेपाल आर्मीको लागि। तपाईँहरूले जुम आइडीबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँको हाम्रो क्लास सुरु भइसक्यो, तपाईँहरू आउनुहोला। धेरै धेरै धन्यवाद छ। Thank you.